यो कुरा हामीले हिजै पढ्यो, अप ट्रेन्ड डाउन ट्रेन्डको बारेमा, रेसिस्टेन्सको बारेमा पछि पढ्छौँ, प्याटर्नहरूको बारेमा हामीले पछि पढ्छौँ है। Accumulation pattern, distribution pattern, down trend त्यो हामी पछि पढ्छौँ। यो bullish candle, bearish candle, open high low सबै हामीले पढिसक्यौँ है। ह्यामर क्यान्डलको बारेमा पनि पढिसक्यौँ, ह्यामर क्यान्डल भ्यालिडको बारेमा पनि पढिसक्यौँ। अर्को चाहिँ hanging man candle, hammer candle नै हो सेम, तर कुन एरियामा बनेको छ त भन्ने हुन्छ है। मार्केट घटेर तल आइसकेपछि डिमान्ड जोनमा ह्यामर क्यान्डल बन्छ भने त्यसलाई हामीले ह्यामर क्यान्डल भन्छौँ, त्यो चाहिँ बुलिस क्यान्डल हो, त्यसले चाहिँ रिभर्सल हुन सक्ने चान्सेस हुन्छ। डिमान्ड जोनमा ह्यामर क्यान्डल बन्छ भने मार्केट अपोजिट डाइरेक्सनमा जान सक्ने चान्सेस हुन्छ है। मार्केट घटेर लो तलतिर आइरहेछ, लोवर हाई लोवर लो गर्दै तलतिर आइरहेछ भने डिमान्ड जोनमा ह्यामर क्यान्डल बन्छ भने चाहिँ त्यो एरियामा स्मार्ट मनीहरू इन्स्टिट्युसनलहरूको इन्ट्री भएर हुन्छ है। मार्केट घट्दाखेरि लोवर विकवाला प्राइस क्यान्डल, लोवर विक तलको प्राइस रिजेक्सन गरिरहेछ भने त्यो एरियामा स्मार्ट मनी इन्ट्री भयो कि जस्तो देखिन्छ, त्यसको कन्फर्मेसन भइसकेपछि हामी इन्ट्री गर्छौँ। र ह्याङ्गिङ म्यान हिजो चाहिँ ह्यामरको बारेमा पढ्यौँ, ह्यामर भ्यालिड पनि पढ्यौँ, इनभ्यालिड पनि पढ्यौँ है। आज चाहिँ हामीले ह्याङ्गिङ म्यान क्यान्डलको बारेमा पढ्छौँ। क्यान्डल सेम हो तर कुन एरियामा बनेको छ भन्ने हुन्छ। ह्यामर जस्तै हुन्छ, कलर म्याटर गर्दैन, रेड क्यान्डल पनि हुन पाउँछ, ग्रिन क्यान्डल पनि हुन पाउँछ। मार्केट बढेर माथि गइसकेपछि यस्तो क्यान्डल बन्छ, यस्तो क्यान्डल मार्केट बढेर माथि गइसकेपछि बन्छ भने त्यसलाई के भन्छौँ त हामीले? एरियामा पुगेर माथि ह्यामर टाइपको, ह्यामर जस्तै, तर यो चाहिँ के हो त ह्याङ्गिङ म्यानको मिनिङ नेपालीमा मान्छे झुन्डाएको जस्तो है, झुन्डेको मान्छे जस्तै। रातो पनि हुनसक्छ, हरियो पनि, के अरे ग्रिन पनि हुनसक्छ है। कलरले म्याटर गर्दैन, जुनसुकै कलर पनि हुनु पाए। प्रायः जसो सप्लाई जोनमा बन्दा रातै बन्ला है, ग्रिन पनि बन्न सक्छ। यस्तो क्यान्डल सप्लाई जोनमा मार्केट बढेर माथि गइसकेपछि बन्छ भने के हो त यो? यो चाहिँ नेगेटिभ क्यान्डल। यो क्यान्डल बनिसकेपछि मार्केट करेक्सनमा जान सक्ने चान्सेस हुन्छ। यो क्यान्डलको मिनिङ के हो त भन्दाखेरि सप्लाई जोनमा पुगिसकेपछि यो एरियामा मार्केट ओपन भयो, यो दुई अब इक्जाम्पलको लागि लगभग 2678मा मार्केट ओपन भयो, सेलिङ प्रेसर आयो, मार्केट यो रातो क्यान्डलमा चाहिँ माथि ओपन हुन्छ है। रातो क्यान्डलमा 2742मा ओपन भयो र सेलिङ प्रेसर आयो, मार्केट यहाँ तलसम्म आयो, 2671सम्म आयो र क्लोजिङ चाहिँ माथि भयो। यो क्यान्डलको मिनिङ के हो त? सप्लाई जोनमा सेलरहरू छन् है भन्ने कुरा बुझाउँछ कि सेलरहरू स्ट्रङ छन् यो एरियामा। सेलरहरू स्ट्रङ भएर त प्राइसलाई धकेलेर तलतिर लिएर आए, क्लोजिङ पो माथि भयो। तर यो सप्लाई जोनमा बन्छ भने चाहिँ नेगेटिभ क्यान्डल हो है, यसले चाहिँ रिभर्सल हुन सक्ने चान्सेस हुन्छ। यसको मिनिङ चाहिँ यो क्यान्डलको लो बिलो नै दोस्रो क्यान्डल क्लोज भइदियो भने चाहिँ हामी निस्किन्छौँ है, डाइरेक्ट एक्जिट गर्दैनौँ। यही क्यान्डलको लो बिलो क्लोज यसरी दोस्रो क्यान्डल बस्छ भने यो एरियामा हामी एक्जिट गरिदिन्छौँ, किनभने हामी यो एरियामा डाइरेक्ट एक्जिट गर्दैनौँ, किनभने यही क्यान्डल बन्दैमा मार्केट 100% घट्छ भन्ने हुँदैन। यो क्यान्डल बन्यो भने चाहिँ अब चाहिँ मार्केट करेक्सनमा जान्छ भन्ने कुरा हुन्छ। कन्फर्मेसन चाहिँ दोस्रो क्यान्डलले गरिदिन्छ है। यस दोस्रो क्यान्डल योभन्दा तल नै क्लोज गऱ्यो भने चाहिँ यसरी मार्केट तल आउन सक्ने चान्सेस हुन्छ है। फेरि डिमान्ड जोनमा आइसकेपछि फेरि ह्यामर क्यान्डल बन्छ र भ्यालिड हुन्छ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ है। त्यसको इक्जाम्पल नेप्सेमा हेरौँ। भोइस क्लियर छैन भन्नुभएको छ, हजुरको डिस्टर्ब आएको भन्नुभएको छ। मेरो साउन्ड डिस्टर्ब आएको छ? साउन्ड प्रब्लम छ र म्यासेज गर्नु त। छैन भन्नुभएको छ है, क्लियर छ भन्नुभएको छ। जसकोमा डिस्टर्ब आएको छ उहाँ एकचोटि एक्जिट गरेर फेरि जोइन गर्नुभयो भने हुन्छ होला। ह्याङ्गिङ म्यान क्यान्डल चाहिँ नेप्सेमा छ है। नेप्सेमा यो सप्लाई जोन मार्केट बढेर माथि गइसकेपछि बन्नु पर्यो। यो एरियामा मार्केट बढेर माथि गयो, अब यहाँ चाहिँ के बन्यो त? ह्याङ्गिङ म्यान क्यान्डल बन्यो। यही क्यान्डलको लो बिलो नै क्लोज गर्यो भने हामी निस्किनु पर्ने हुन्छ है। यो एरियामा हामीलाई धेरै कुराले कन्फर्मेसन गरे हुन्छ। मार्केटमा बिग भोल्युम आउनु, सप्लाई जोनमा बिग भोल्युम आउनु भनेको चाहिँ के हो त? यो एरियामा स्मार्ट मनीले डिस्ट्रिब्युसन गर्यो भन्ने कुरा यही क्यान्डलको आधारमा हामीले थाहा पाउँछौँ है।
यो एरियामा भोल्युम 20 अर्ब 19 अर्ब आइरहेको थियो, एक्कासी के भयो त भोल्युम बढ्यो। यो एरियामा पेनिक बाई भयो। पेनिक बाई कसको भयो त? रिटेलरको भयो। पेनिक सेल चाहिँ कसले गर्यो त? सेल चाहिँ स्मार्ट मनी, जो हामीले मार्केटको ड्राइभर भन्छौँ, स्मार्ट मनीले चाहिँ यो एरियामा सेल गर्यो। बाई कसले गर्यो त? बाई चाहिँ रिटेलरहरूले, किनकि सप्लाई जोनलाई ब्रेक गर्यो, अब मार्केट धेरै माथि जान्छ भनेर रिटेलरहरूले बाई गर्यो। पहिलाको सप्लाई जोन यो डिमान्ड जोन सप्लाई जोन हामीले पढ्छौँ है, कसरी डिमान्ड जोन सप्लाई जोन भन्नुभयो होला, त्यो हामीले पढ्छौँ। पहिलाको सप्लाई जोन ब्रेक गर्यो, सप्लाई जोन ब्रेक गर्दा बुलिस मारेपछि क्यान्डल, यसलाई हामीले ट्र्यापिङ क्यान्डल भन्छौँ। सप्लाई जोन ब्रेक गर्दाखेरि जहिले पनि बुलिस मारेपछि क्यान्डल बन्छ भने त्यसलाई हामीले ट्र्यापिङ क्यान्डल भन्छौँ। रिटेलरलाई ट्र्याप गर्नलाई भन्छ यस्तो क्यान्डलहरू। त्यसको भोलिपल्ट यसलाई हामीले सुटिङ स्टार टाइपको क्यान्डल भन्छौँ। यो सुटिङ स्टार टाइपको क्यान्डल बन्दाखेरि बिग भोल्युम आउँछ भने यो एरियामा स्मार्ट मनीको डिस्ट्रिब्युसन हुन्छ है। एकोमुलेसन कहिले भयो त? एकोमुलेसन डिमान्ड जोनमा भयो। डिमान्ड जोनमा पहिलाको सपोर्ट यो के हो त? यो एरिया भनेको सपोर्ट हो है। लगभग 2608, 2608को आसपासलाई हामीले सपोर्ट भन्छौँ। प्राइस दुईचोटि ठोकेर माथि जान्छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। यो एरियामा सपोर्टलाई ब्रेकडाउन गरिदियो। सपोर्टलाई ब्रेकडाउन गरिसकेपछि के गर्छ त भन्दाखेरि अब हामी जो टेक्निकल एनालाइसिस जानेको छ अथवा अलिअलि केही पनि जानेको छ भने सपोर्ट ब्रेक गर्यो, अब मार्केट 2400 2300 आउँछ भने यो एरियामा रिटेलरले बेचिदिन्छ। यो एरियामा रिटेलरको कित्ता खोसेर मार्केट माथि जान्छ। माथि गइसकेपछि यो सप्लाई जोन ब्रेक गरिसकेपछि अब मार्केट 3200 3000 3000 3200 3400 जान्छ भनेर अब बजारका गुरु बनाउँदाहरू मिडियामा आएर पनि बोलिदिन्छन्। सबै कुरा त्यो एरियामा गुड न्युज हुन्छ है। यो एरियामा सबै गुड न्युज हुन्छ, यो एरियामा सबै के हुन्छ? ब्याड न्युजहरू हुन्छ। स्मार्ट मनीले जहिले पनि ब्याड न्युजमा अपर्च्युनिटी हेर्छ र कित्ता एकोमुलेसन गर्छ, गुड न्युजमा जहिले पनि अपर्च्युनिटी हेर्छ र डिस्ट्रिब्युसन गर्छ। सस्तो रेटमा हामीसँग कित्ता खोज्ने, महँगो रेटमा हामीलाई नै बेच्ने तिनीहरूको बिजनेस हो है। यो एरियामा ह्याङ्गिङ म्यान क्यान्डल बनिसकेपछि, यो एरियामा ह्याङ्गिङ म्यान क्यान्डल बनिसकेपछि हामीले यही क्यान्डलको वेट गर्छौँ है। दोस्रो क्यान्डल वेट गर्छौँ, दोस्रो तेस्रो अथवा यो यही क्यान्डलको लो बिलो क्लोज गरिसकेपछि यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ है। हामीले क्यान्डलकै आधारमा पनि एक्जिटको लागि लिक्विडिटीको आधारमा माथि पनि एक्जिट गर्न मिल्छ, त्यो हामीले पछि स्मार्ट मनी कन्सेप्टमा पढ्छौँ। अहिले जुन पढिरहेको छौँ त्यही कुरालाई नै फोकस गरौँ है। टुप्पोमै बेच्नलाई पनि हामीले लिक्विडिटीको आधारमा टुप्पोमै बेच्न सक्छौँ, तर हामीले अहिले जुन पढिरहेको छौँ त्यही कुरामा मात्रै फोकस गरौँ। लिक्विडिटीको आधारमा माथि नै कसरी बेच्ने त्यो कुरा पनि म तपाईँहरूलाई सिकाउँछु है। ह्याङ्गिङ म्यान क्यान्डलको बारेमा बुझ्नुभयो? ह्याङ्गिङ म्यान क्यान्डलको बारेमा बुझ्नुभयो? क्लियर छ? ह्याङ्गिङ म्यान क्यान्डलको बारेमा कन्फ्युजन छ भने मेसेज गरिहाल्नु है। ह्यामर क्यान्डल हो, तर मार्केट बढेर माथि गइसकेपछि सेम ह्यामर क्यान्डल बन्छ भने त्यसलाई हामीले ह्याङ्गिङ म्यान क्यान्डल भन्छौँ, ह्यामर क्यान्डल भन्दैनौँ है। तर सप्लाई जोनमा बनेको छ भने है। कन्फ्युजन छ सर भन्नुभएको छ, ल के कन्फ्युजन भयो भन्नु त, मेसेज गर्नु त। बुझ्यो भन्नुभएको छ, कन्फ्युजन छ भन्नुभएको छ, ल भन्नु त। ह्यामर क्यान्डल डिमान्ड जोनमा बन्छ भने ह्यामर क्यान्डल हो, मार्केट बढेर माथि गइसकेपछि यही ह्यामर जस्तो क्यान्डल बन्छ भने यसलाई हामीले ह्यामर क्यान्डल भन्दैनौँ, यो चाहिँ बेरिस क्यान्डल भन्छौँ। यसको लो भन्दा बिलो नै क्लोज गऱ्यो भने चाहिँ हामी एक्जिट गरिदिन्छौँ। भोल्युम चाहिँ यहाँ यही क्यान्डल जुन दिन यो मार्केटमा 26 अर्बको भोल्युम आएको छ है, यहाँ हेर्नु है, भोल्युम यहाँ देखाउँछ, भोल्युम यहाँ हेर्नु। त्योभन्दा अगाडि कति भोल्युम? 19 अर्ब, त्यसपछि 18 अर्ब, 81 26 अर्ब आयो कि 81 6 8 अर्ब प्लसको भोल्युम आउनु भनेको यो एरियामा सेल कसले गर्यो? मार्केट यत्रो बढिसकेपछि यो एरियामा सेल गर्ने भनेको त स्मार्ट मनी हो, रिटेलरले त पक्कै सेल गरे आएन, रिटेलरले त बाई गर्यो। यो सप्लाई जोनमा अथवा सप्लाई जोन ब्रेक गरिसकेपछि बिग भोल्युम आउँछ भने त्यो एरियामा डिस्ट्रिब्युसन भएको हुन्छ है। डिमान्ड जोनमा बिग भोल्युम आउँछ भने पनि त्यो एरियामा एकुमुलेसन भएको हुन्छ, सप्लाई जोनमा बिग भोल्युम आउँछ भने पनि त्यो एरियामा डिस्ट्रिब्युसन भएको हुन्छ। यो स्मार्ट मनीको गेम हो है। जहिले पनि डिमान्ड जोनमा बिग भोल्युम आइरहेछ भने त्यो एरियामा बाई कसले गरिरहेछ, डिमान्ड जोनमा मार्केट घटेर धेरै घटिरहेछ भने रिटेलरहरूले बाई गर्नै सक्दैन। रिटेलरहरूले बाई गर्ने भनेको सप्लाई जोन ब्रेक गरिसकेपछि अब त्यो मार्केटमा हल्ला आइदिन्छ कि अब सप्लाई जोन 3200 3000 मार्केट पुग्दै गर्दा यति धेरै गुड न्युज आइरहेको थियो, अब केपी ओली आउने, केक काट्ने सबै दुनियाँभरिको कुरा थियो। यो एरियामा मार्केट पुग्दै गर्दाखेरि 3050को आसपास पुग्दै गर्दाखेरि यो एरियामा के थियो? केपी ओली आउने, केक काट्ने सबै कुराकानी यो एरियामा थियो। तर यो एरियामा केपी ओली आएको थिएन, त्यो ब्याड न्युज थियो, रिटेलरहरूलाई बुलिस बनाउनको लागि ल्याइएको न्युज थियो है। त्यो न्युजमा कुनै पनि सत्यता थिएन भन्ने कुरा केपी ओली नआइसकेपछि थाहा भयो। यो एरियामा स्मार्ट मनीले डिस्ट्रिब्युसनको लागि गुड न्युज ल्याएको मात्रै हो भन्ने कुरा पाउनु पर्यो। र हामीले के गर्ने त, हामीले सुटिङ स्टार टाइपको क्यान्डल अथवा हामीले ह्याङ्गिङ म्यान टाइपको क्यान्डल, जुनसुकै क्यान्डल भन्छ त्यसको लो बिलो क्लोज भयो भने एक्जिट गर्छौँ। सुटिङ स्टार टाइपको क्यान्डल यो पछि म पढाउँछु है। यो एरियामा shooting star hanging man candle त यहाँ बनेको छ, यही क्यान्डलको आधारमा निस्किने हो भने यहाँ निस्किनु पऱ्यो है। हामी यो क्यान्डलले हामीले ह्याङ्गिङ म्यान क्यान्डल भन्छौँ। कमसेकम टुप्पोमा बेच्न नपाए पनि यहाँ त बेच्न पायौँ, त्यसपछि यो एरियामा त किन्न पाउँथ्यौँ नि त। अर्को हामीले सुटिङ स्टार पढ्छौँ, यहीँ बेच्न मिल्छ है। सुटिङ स्टार क्यान्डलको आधारमा माथि नै बेच्न मिल्छ। यो पछि चाहिँ म सुटिङ स्टार पढाउँछु। ह्याङ्गिङ म्यान बुझ्नुभयो? ह्यामर क्यान्डल सप्लाई जोनमा बन्छ भने त्यसलाई हामीले ह्याङ्गिङ म्यान क्यान्डल भन्छौँ है त। ठिक छ, भोल्युमको बारेमा पनि बुझ्नुभयो, ठिक छ, ठिक छ भन्नुभएको छ। अर्को जाउँ, अर्को इन्भर्टेड ह्यामर क्यान्डल, ह्यामरको ठ्याक्कै उल्टो, कुन एरियामा बनेको छ भन्ने हुन्छ है। डिमान्ड जोनमा बनेको छ भने प्रोबेबिलिटी माथि जान सक्ने चान्सेस हुन्छ, सप्लाई जोनमा बनेको छ भने चाहिँ के हुन्छ त, प्रोबेबिलिटी तल आउन सक्ने चान्सेस हुन्छ। कुन एरियामा बनेको छ भनेर हेरौँ है त। अब मार्केट डिमान्ड जोनमा बन्छ भने मार्केट घटेर तल आइसकेपछि इन्भर्टेड ह्यामर क्यान्डल बन्छ भने त्यो चाहिँ पोजिटिभ हो है। त्यसरी मार्केट घटेर मार्केट कहिले पनि सिधै गर्दैन, lower high lower low lower high lower low गर्दै गर्छ। यहाँ आइसकेपछि इन्भर्टेड ह्यामर क्यान्डल, कलरले म्याटर गर्दैन, कलर जुनसुकै कलर पनि हुनसक्छ। यस्तो टाइपको क्यान्डल बन्छ भने डिमान्ड जोनमा यो चाहिँ पोजिटिभ क्यान्डल हो है। यसको मिनिङ चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। यो क्यान्डलले मिनिङ के हो त? अब यसमा ओपन हुन्छ तल, कतिमा भयो, लगभग लगभग 3153मा ओपन भयो है। बायरहरू स्ट्रङ छ, बायरहरूले बाइङ यो एरियामा बायरहरूले मार्केट सस्तोमा आइसक्यो अब बाई गर्नुपर्छ भनेर यो एरियामा बाई गर्यो। मार्केट कहाँसम्म गयो त? मार्केट गयो 3271सम्म गयो। अनि फेरि के भयो त, अब बढ्यो भनेर यो एरियामा प्रफिट भएको तल किनेकाहरूले यो एरियामा बेचिदियो। त्यसपछि मार्केट केही करेक्सन भयो र क्लोजिङ कतिमा भयो त, लगभग लगभग 3196मा क्लोजिङ भयो। यो क्यान्डलले चाहिँ के भन्छ त भन्दा मार्केट घटेर यो डिमान्ड जोनमा आइसकेपछि यो क्यान्डल बन्छ भने चाहिँ प्रोबेबिलिटी रिभर्सल भन्छ है। तर भ्यालिड चाहिँ कहिले हुन्छ त, दोस्रो क्यान्डल चाहिँ हामीलाई वेट गर्नुपर्छ है। दोस्रो क्यान्डल यही क्यान्डलको हाईभन्दा माथि क्लोज हुन्छ भने चाहिँ हामी पोजिटिभ भएर इन्ट्रीको लागि हेर्छौँ है। यो क्यान्डलभन्दा माथि चाहिँ दोस्रो क्यान्डल बस्नु पर्यो, पोजिटिभ हुनु पर्यो दोस्रो क्यान्डल। यो एरियामा दोस्रो क्यान्डल चाहिँ यसरी पोजिटिभ चाहिँ हुनु पर्यो है। हामी सिङ्गल एउटा मार्केट घट्दै गर्दा एउटा सिङ्गल क्यान्डल बन्नु नर्मल कुरा हो। मार्केट घट्दै गर्दा एउटा बुलिस क्यान्डल बन्छ है, हरियो क्यान्डल बन्छ, त्यो नर्मल कुरा हो। तर कन्फर्मेसन चाहिँ हामीलाई दोस्रो क्यान्डलले दिन्छ। त्यसपछि टाइम के हुन्छ त, मार्केट अप ट्रेन्डमै जान सक्ने चान्सेस हुन्छ, यसरी माथितिर जान सक्ने चान्सेस हुन्छ। त्यो हामीले चार्टमा पनि हेर्न सक्छौँ। कतै भेटेला, कहाँ छ ठ्याक्कै याद त मलाई पनि भएन, एकचोटि हेरौँ है त। यो एरियामा रहेछ, कलरले म्याटर गर्दैन है। यो एरियामा चाहिँ छ, मार्केट घट्यो, मार्केट घटेको छ, त्यसपछि यो एरियामा बनेको छ, यो एरियामा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। यो क्यान्डल बनिसकेपछि चाहिँ यसको हाईभन्दा माथि मार्केट क्लोज गरिसकेपछि हामी इन्ट्रीको लागि हेर्छौँ। यसको हाईभन्दा माथि क्लोज गरिसकेपछि हामी इन्ट्रीको लागि हेर्छौँ। कुन क्यान्डल भन्नुभयो होला? यो क्यान्डल है, यो क्यान्डल, यो क्यान्डल है। यो क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल हो है। त्यसको हाईभन्दा माथि नै मार्केट क्लोज गर्यो भने हामी इन्ट्रीको लागि हेर्छौँ। त्यसपछि के भयो, राम्रो र्याली आयो, मार्केट राम्रै बढ्यो है। कति पर्सेन्ट बढ्यो, पर्सेन्ट पनि यहाँबाट स्केल भनेर छ, यहाँ 1 2 3 4 5 6 7 8 9 नम्बरमा यहाँ क्लिक गर्नुभयो भने स्केल छ, हामी बाई गरेको एरिया कति पर्सेन्ट गेन दियो भनेर यसरी हामीले हेर्न मिल्छ है। अब कहाँ बेच्छौँ, त्यो ह्याङ्गिङ म्यानको आधारमा बेच्छौँ भने यहाँ हामीलाई 11% गेन दियो, सुटिङ स्टारकै आधारमा बेच्छौँ भने हामीलाई 12%को गेन दियो है। के 12%को के गर्यो त, गेन दियो है, 12% प्रफिट दियो। ठिक छ, बुझ्नुभयो यहाँसम्म? यो चाहिँ के हो त, कुन क्यान्डल हो यो? Inverted hammer candle. अर्को क्यान्डल छ सुटिङ स्टार क्यान्डल है। मार्केट बढेर माथि गइसकेपछि मार्केट बढेर सप्लाई जोनमा जान्छ र माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बन्छ भने यसलाई हामीले सुटिङ स्टार क्यान्डल भन्छौँ।
यो चाहिँ नेगेटिभ क्यान्डल हो है। सुटिङ स्टारको मिनिङ हामीले त्यो के भन्छौँ, एउटा गाई के अरे सुटिङ स्टार, पुछ्रे तारा, यहाँ गएर सुटिङ स्टार भनेर टाइप गर्नुभयो भने त्यस्तै त्यस्तै टाइपको आउँछ। यो क्यान्डलहरू एकदम पावरफुल हुन्छ है। मैले जुन जुन क्यान्डल पढाएको छु एकदम पावरफुल हुन्छ, सबै क्यान्डल मैले पढाउँदिनँ। यो पुछ्रे तारा, सुटिङ स्टार भनेको पुछ्रे तारा, यस्तै यस्तै टाइपको क्यान्डल हुन्छ है। माथि पुच्छर लामो, तलपट्टि बडी ठुलो, माथिको पुच्छर लामो। यो चाहिँ सप्लाई जोनमा बनेको हुनु पऱ्यो, जहाँ पायो त्यहीँ बनेर चाहिँ हुँदैन। त्यसको मिनिङ चाहिँ हेरौँ है त, कस्तो भन्न खोजेको के हो त भन्दा मार्केट बढेर माथि गयो, यसरी मार्केट बढेर माथि गयो। अब यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने है, बुझ्नु भएको छैन भने म्यासेज गर्नु है। सुटिङ स्टार क्यान्डल प्रायः जसो रातो नै हुन्छ, तर कलरले कुनै पनि म्याटर गर्दैन, कुन एरियामा बनेको छ भन्ने कुराले म्याटर गर्छ है। बडीभन्दा विक 2 गुणा अथवा 3 गुणा ठुलो छ अथवा माथितिर छ भने त्यसलाई हामीले के भन्छौँ त सुटिङ स्टार क्यान्डल भन्छौँ। यो चाहिँ सुटिङ स्टार क्यान्डल हो। यो एरियामा मार्केट बढिरहेको थियो, माथि आएरै हायर लो आएरै हायर लो गर्दै माथितिर गइरहेको थियो। यो एरियामा के गर्यो त सप्लाई जोनको आसपासमा बन्छ, माथिको प्राइस रिजेक्सन गर्यो, माथि जाँदाखेरि के भयो त सेलरहरू आइदियो। यो एरियामा ओपन भयो, यहाँ कतिमा ओपन भयो, 3407 ओपन भयो इक्जाम्पलको लागि है। यो ठ्याक्कै प्राइस चाहिँ मैले इक्जाम्पलको लागि मात्रै भनिरहेको छु। यो एरियामा ओपन कतिमा भयो, 3407 ओपन भयो। अब यो एरियामा के गर्यो त माथि गयो, तर माथि जाँदै गर्दाखेरि सेलरहरू आयो, माथि प्राइस बढेर माथि गयो। यो एरियामा के भयो त सेलरहरू आए। अब चाहिँ मार्केट धेरै बढ्यो, अब बेच्नुपर्छ भनेर सेलरहरूले सप्लाई जोनभन्दा माथि नै गयो। त्यसपछि अब सेलरहरू आयो, सेलरहरूले के गर्यो त प्राइसलाई डोमिनेट गर्यो। त्यसपछि प्राइस घटेर के गर्यो त तल गयो। क्लोज कतिमा भयो, 3350 आसपासमा क्लोज गर्यो। यो चाहिँ सप्लाई जोनमा भन्छ भने चाहिँ नेगेटिभ हो है। सप्लाई जोन डिमान्ड जोन हामीले पछि पढ्छौँ, अहिले यही मात्रै बुझ्नुहोस् है। सप्लाई जोन डिमान्ड जोनहरू पढ्दै जान्छौँ हामीले। यही क्यान्डलको लो नै बिलो क्लोज भयो भने चाहिँ हामी एक्जिटको लागि हेर्छौँ है। यही क्यान्डलको लो बिलो क्लोज हुनु पऱ्यो। यसरी दोस्रो क्यान्डल चाहिँ लो बिलो क्लोज हुन्छ भने चाहिँ सुटिङ स्टार भ्यालिड भयो, लो बिलो क्लोज हुँदैन भने चाहिँ सुटिङ स्टार इनभ्यालिड भयो है। भ्यालिड भइसकेपछि हामी इन्ट्री अथवा एक्जिटको लागि हेर्छौँ जुनसुकै क्यान्डल पनि, ठिक छ। सप्लाई जोनमा के भन्नुभएको छ, सप्लाई जोनमा सधैँ भन्छ sir shooting star candle market reversal हुनको लागि सप्लाई जोनको आसपासमा सुटिङ स्टार क्यान्डल बन्छ भने चाहिँ सुटिङ स्टार पनि हुनसक्छ, अब ह्याङ्गिङ म्यान पनि हुनसक्छ, इन्भर्टेड ह्यामर पनि हुनसक्छ। माथिको प्राइस रिजेक्सन गरेको चाहिँ क्यान्डल हुनु पर्यो। ह्यामर क्यान्डल सप्लाई जोनमा बन्छ भने चाहिँ त्यसलाई हामीले ऊ भन्छौँ, ह्याङ्गिङ म्यान भन्छौँ। यस्तो यस्तो क्यान्डल बन्छ भने चाहिँ प्राइस रिभर्सलै हुन्छ है। सप्लाई जोनमा बन्छ भने चाहिँ मार्केट करेक्सनमा जान्छ। यो भ्यालिड भइसकेपछि यो बन्दैमा हामी नेगेटिभ भइहाल्ने होइन, नेगेटिभ भए पनि एक्जिट गरिहाल्ने होइन। यसको लोभन्दा बिलो नै क्लोज गरिदियो भने चाहिँ हामी एक्जिट गरिदिन्छौँ है। यसको लो बिलो क्लोजै भइदियो भने चाहिँ हामी एक्जिट गरिदिन्छौँ, मार्केट यसरी करेक्सन हुन्छ है। इन्स्टिट्युसनलहरूले बेचिसकेपछि तुरुन्तै मार्केट फर्किँदैन, मार्केट करेक्सनमा जान्छ जान्छ। यो एरियामा स्मार्ट मनी निस्किरहेछ भन्ने कुरा थाहा भयो। स्मार्ट मनीहरू निस्किसकेपछि मार्केट करेक्सनमा जान्छ। अब कुन एरियामा आउँछ भन्ने कुरा चाहिँ हामीले अब स्मार्ट मनी कन्सेप्टको आधारमा अर्डर फ्लोहरू आइडेन्टिफाई गर्छौँ। त्यो एरियामा इन्स्टिट्युसनलहरू इन्ट्री गरिसकेपछि हामी सँगै इन्ट्री गर्छौँ। त्यो पछि पछि पढ्दै जान्छौँ हामी। इन्स्टिट्युसनलहरू इन्ट्री नगर्दासम्म हामी इन्ट्री गर्दैनौँ है। हामीले order flow, order block, fair value ग्यापहरू सबै स्मार्ट मनी कन्सेप्टमा पढ्छौँ पछि है। ठिक छ, यहाँसम्म बुझ्नुभयो। यो क्यान्डलको इक्जाम्पल म नेप्सेमै देखाउँछु है त। ल यो एरियामा हेरौँ, मार्केट बढेर 3200 अल टाइम हाईमा हेरौँ। 3200 अल टाइम हाई जाँदै गर्दाखेरि सुटिङ स्टार क्यान्डल थियो कि थिएन त्यो हेरौँ पहिला। यत्तिकै मार्केट झर्या हो त। यो एरियामा हामीले पढेको ह्याङ्गिङ म्यान क्यान्डल पनि छ, सुटिङ स्टार क्यान्डल पनि छ, सबै क्यान्डल छ। यो एरियामा बेरिस क्यान्डल सबै छ। Hanging man candle, hanging man क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने हामी एक्जिट गरिदिन्छौँ। सप्लाई जोनमा माथिको प्राइस रिजेक्सन, यसको विक 2 गुणा अथवा 3 गुणा हुनुपर्छ भनेको थिएँ मैले, तर कहिलेकाहीँ चार्टमा बन्दैन। यसलाई पनि हामीले सुटिङ स्टार क्यान्डल भन्न मिल्छ, तर सप्लाई जोनमा बनेको भएर है। यसमा बिग भोल्युम, बिग भोल्युम आउँछ भने चाहिँ हामी अलर्ट हुनुपर्छ है। सप्लाई जोनमा बिग भोल्युम आउँछ भने चाहिँ त्यो एरियामा डिस्ट्रिब्युसन भयो हो भन्ने कुरा हामीलाई थाहा हुन्छ है। यो हरियो क्यान्डलमै के भएको छ त, बिग भोल्युम आइरहेछ, त्यो एरियामा हामी अलर्ट हुनुपर्छ है। यो एरियामा बिग भोल्युम आइरहेछ, यो एरियामा बिग भोल्युम आइसकेपछि अल आउट हुने, सुटिङ स्टार क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने चाहिँ हामी एक्जिट हुने है। यसको लो बिलो क्लोज गऱ्यो भने एक्जिट हुने। हामीसँग ह्याङ्गिङ म्यान अलिकति तल छ, सुटिङ स्टारकै आधारमा हामी एक्जिट गरिदिन्छौँ अहिलेसम्म पढेको आधारमा। अरू अरू कुराको आधारमा पनि हामीलाई त्यो एरियामा सेल भन्छ, हामीले पछि पढ्छौँ है। यो एरियामा पनि मार्केट बढेर माथि गयो, यो एरियाबाट मार्केट बढ्यो, ह्यामर क्यान्डल बन्यो, भ्यालिड भयो, त्यसपछि मार्केट बढ्यो, फेरि सुटिङ स्टार क्यान्डल बन्यो, त्यसपछि के भयो, भ्यालिड भयो, मार्केट घट्यो। सुटिङ स्टार क्यान्डल यो रातो क्यान्डल है, रातो क्यान्डल के हो त? सुटिङ स्टार क्यान्डल हो। यो रातो क्यान्डल सुटिङ स्टार क्यान्डल हो। सुटिङ स्टार क्यान्डलको लो बिलो क्लोज भयो भने हामी निस्किने। लो भनेको कति त? लो यहाँ देखाउँछ है, यही क्यान्डलमा लगेर क्रसर राखिसकेपछि लो भनेको 2178 बिलो क्लोज गऱ्यो भने हामी निस्किने। 2178 भन्दा बिलो क्लोज गऱ्यो, भ्यालिड भयो, हामी निस्क्यौँ। मार्केट कहाँ आयो त? मार्केट लगभग लगभग 1828 को आसपासमा आयो। अब फेरि सुटिङ स्टार कहाँ छ त? सुटिङ स्टार फेरि लगभग लगभग माथि हो, सप्लाई जोनको आसपासमा। यसलाई पनि लगभग लगभग भन्न मिल्छ है। पढ्दा जस्तो पढे पनि क्यान्डल ठ्याक्कै उस्तै बनिँदैन, बढीभन्दा विक ठुलो भन्छौँ, तर ठुलो छ तर त्यति ठुलो छैन। यसलाई पनि सप्लाई जोनमा बन्छ भने चाहिँ यो रिभर्सल क्यान्डल हो है। यो चाहिँ के हो त? सुटिङ स्टार क्यान्डल हो। क्यान्डलको कलरले म्याटर गर्छ कि नै? कलरले म्याटर गर्दैन, कुन एरियामा बनेको छ भन्नेले म्याटर गर्छ, कलरले म्याटर गर्दैन है। ह्यामर क्यान्डल प्रायः जसो ग्रिन क्यान्डलै हुन्छ डिमान्ड जोनमा, सुटिङ स्टार प्रायः जसो रेड क्यान्डलै हुन्छ, तर कलरले म्याटर गर्दैन। यो पनि के हो त? Shooting star. त्यसपछि के भयो? भ्यालिड भयो, मार्केट घट्यो। कुन एरियामा मार्केट बढेर माथि गइसकेपछि सप्लाई जोनमा, ठिक छ। कुन एरियामा मार्केट बढेर माथि गयो, यो चाहिँ के हो त? सुटिङ स्टार क्यान्डल हो। यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो हाम्रो भ्यालिड पनि भयो। त्यसपछि इन्ट्रीको लागि हेर्न सक्छौँ, हामीलाई यहाँ एरियामा 5-7% गेन पनि दिएको छ। अब फेरि मार्केट घटेर डिमान्ड जोनमा आयो, फेरि ह्यामर क्यान्डल बन्यो। ह्यामर क्यान्डलको हाईभन्दा माथि क्लोज गऱ्यो भने हामी इन्ट्रीको लागि हेर्छौँ। रिस्क रिवार्ड रेसियो, स्टप लसहरू राख्न म पछि सिकाउँछु है। एक यो एरियामा बाई गऱ्यौँ, हाम्रो स्टप लस यही क्यान्डलको लो बिलो क्लोज भयो भने स्टप लस हुन्छ, स्टप लसहरू राख्न म पछि सिकाउँछु। ह्यामर क्यान्डलको लो बिलो क्लोज भयो भने स्टप लस हुन्छ, योभन्दा तल गएको छैन। यो एरियामा ह्यामर क्यान्डल बनिसकेपछि यो क्यान्डलमा हामी इन्ट्रीको लागि हेऱ्यौँ, अब सप्लाई जोनलाई ब्रेक गर्छ। एक्जिट कहिले गर्छौँ त? यो सप्लाई जोनसम्म मिनिमम टार्गेट राख्छौँ। यो एरियाभन्दा माथि सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने हामी एक्जिट गरिदिन्छौँ। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो त? यो एरियामा इन्ट्री, हरियो क्यान्डलमा इन्ट्री गरेका थियौँ भने यो सप्लाई जोनभन्दा माथि यो एरियामा एक्जिट गऱ्यौँ, 6%को गेन यहीँ दिइदियो है। फेरि मार्केट घटेर डिमान्ड जोनमा आइसकेपछि यस्तो क्यान्डल बन्छ भने हामी इन्ट्रीको लागि हेर्छौँ है। अब सप्लाई जोन माथि जाँदै गर्दा सुटिङ स्टार क्यान्डल हेरौँ, अब बढेर माथि गयो, यो एरियामा सुटिङ स्टार क्यान्डल छ, यो चाहिँ हरियो क्यान्डल सुटिङ स्टार क्यान्डल हो है। यो एरियामा कलरले म्याटर गर्दैन मैले भनिहालेँ। यो चाहिँ सुटिङ स्टार क्यान्डल हो। सुटिङ स्टार क्यान्डलको लो नै बिलो क्लोज भयो भने एक्जिट गरिदिने। यो एरियामा बिग भोल्युम पनि आइदिन्छ, बिग भोल्युम आउँछ भने त्यो डिस्ट्रिब्युसन, सप्लाई जोनमा बिग भोल्युम आउनु भनेको डिस्ट्रिब्युसन हो, डिमान्ड जोनमा पनि बिग भोल्युम आउनु भनेको पनि एकुमुलेसन हुन खोज्या हो। स्लोली एकुमुलेसन गरिरहेछ भने भोल्युम आउँदैन, डिमान्ड जोन नै बाई गरिरहेछ भने चाहिँ त्यो रिटेलरले बाई गरिरहेको हुँदैन है। सुटिङ स्टार क्यान्डल बन्यो, भ्यालिड भयो, त्यसपछि के भयो? मार्केट करेक्सनमा गयो। यहाँसम्म बुझ्नुभयो? प्राइसले त गर्छ भन्नुभएको छ, भन्नाले बुझिनँ, प्राइसले के गर्छ? प्राइसले के गर्छ भन्नुभयो, मैले बुझिनँ है। र अर्को क्यान्डल यहाँसम्म बुझ्नुभयो, अर्को क्यान्डलमा जाँदा हुन्छ। अब चाहिँ हामीले बुलिस इङ्गल्फिङ क्यान्डलको बारेमा पढौँ है त। धेरै क्यान्डलहरू छ, धेरै चाहिँ हामीलाई आवश्यक छैन, जति आवश्यक छ त्यति मात्रै पढ्छौँ। भ्यालिड गर्नमा के फरक छ भन्नुभएको छ, भ्यालिड गर्नमा के फरक छ भन्नुभएको छ। भ्यालिडको लागि चाहिँ जस्तै यो एरियामा सुटिङ स्टार क्यान्डल बन्यो भने यही सुटिङ स्टार क्यान्डलको लो बिलो नै दोस्रो क्यान्डल क्लोज भयो भने, दोस्रो क्यान्डल यही सुटिङ स्टार क्यान्डलको लो बिलो दोस्रो क्यान्डल क्लोज भयो भने चाहिँ भ्यालिड भयो, अब मार्केट करेक्सनमै जान्छ भन्ने भयो कि। भ्यालिड भएन भने चाहिँ माथि पनि जान सक्ने चान्सेस भयो। यो क्यान्डलले चाहिँ अब यो एरियामा सप्लाई जोनमा सेल भइरहेछ भन्ने कुरा थाहा दियो हामीलाई, कन्फर्मेसन चाहिँ हामीलाई दोस्रो क्यान्डलले दिने भयो कि। कन्फर्मेसन चाहिँ हामीलाई वेट गर्नु पर्यो। निस्किन त मिल्यो, यही क्यान्डल बन्ने बित्तिकै निस्के पनि भयो, तर प्रोबेबिलिटी चान्सेस हुन्छ 5-7% माथि नै गइदिन सक्ने चान्सेस हुन्छ। त्यही भएर यो दोस्रो क्यान्डल वेट गऱ्यो भने चाहिँ हामीलाई कन्फर्मेसनै भयो, अब मार्केट करेक्सनमै जान्छ भन्ने हुन्छ।
भ्यालिड चाहिँ वेट गर्दा बेटर, वेटै गर्दा बेटर हुन्छ है। इन्भर्टेड ह्यामर सप्लाई जोनमा भन्दाखेरि सुटिङ स्टार क्यान्डल हुन्छ हो। अब हामीले अर्को क्यान्डल चाहिँ बुलिस इङ्गल्फिङ क्यान्डल भनेर छ है। बुलिस इङ्गल्फिङ क्यान्डल भनेको के हो त भन्दा आज मार्केट इक्जाम्पलको लागि 20 अङ्कले घट्यो। यो एरियामा हेर्नु होला, आज मार्केट माथिबाट घटेर तल आइरहेछ र आज मार्केट 20 अङ्कले घट्यो र भोलि मार्केट 40 अङ्कले बढ्यो भने यो के भयो त? इङ्गल्फ गरिदियो। इङ्गल्फको मिनिङ के हो त भन्दा निल दिनु। हिजोको क्यान्डलले आजको क्यान्डलले निल दियो भने यो एरियामा के भयो त? बायरहरू स्ट्रङ छ भन्ने कुरा यो दुईटा क्यान्डलको कम्बिनेसनले थाहा दियो है हामीलाई। यो बुलिस इङ्गल्फिङ क्यान्डलमा दुईवटा बेरिस इङ्गल्फिङ अथवा बुलिस इङ्गल्फिङ क्यान्डलमा दुईवटा क्यान्डलको कम्बिनेसनलाई लिन्छौँ हामीले। यहाँ मार्केट करेक्सनमा गइरहेछ, lower low lower high lower low lower high गर्दै डाउन ट्रेनमा गइरहेछ र आज मार्केट चाहिँ 20 अङ्कले घट्या छ अथवा हिजो मार्केट 20 अङ्कले घट्या छ, आज चाहिँ मार्केट अथवा 40 अङ्कले बढिदियो, आज मार्केट डबलले बढिदियो। आज हिजो 20 अङ्कले घट्या छ, आज 40 अङ्कले बढिदियो भने चाहिँ के भयो त? मार्केट यो एरियामा इङ्गल्फ गरिदियो, बायरहरू स्ट्रङ छ भन्ने भयो। त्यसपछि चाहिँ मार्केट के हुनुभयो त? अप ट्रेनमा जान सक्ने चान्सेस भयो है। त्यसको इक्जाम्पल यसरी मार्केट घटेर तल आइसकेपछि है, आज मार्केट 20 अङ्कले घट्यो, माइनस 20 अङ्कले घट्यो। यो पिडिएफहरू म तपाईँहरूलाई लास्टमा पठाइदिन्छु है। आज मार्केट 20 अङ्कले घट्या छ, भोलि चाहिँ मार्केट के भयो त? 40 अङ्कले बढिदियो। 40 अङ्कले बढ्यो भने चाहिँ के गर्यो त? इङ्गल्फ भयो, निल्दियो, रातो क्यान्डललाई निल्दियो। यसको मिनिङ के भयो त? बायरहरू स्ट्रङ छ भन्ने कुरा यो क्यान्डलले देखायो। यो दुईवटा क्यान्डलको कम्बिनेसनले चाहिँ हामीलाई के भन्छ त भन्दा अब चाहिँ मार्केट बढ्नेवाला छ भन्ने कुरा हामीलाई थाहा दिन्छ है। यो दुईवटा क्यान्डलको कम्बिनेसनले डिमान्ड जोनमा भन्नु पर्यो, जहाँ त्यहाँ बनेर हुँदैन। डिमान्ड जोनमा बन्यो भने चाहिँ यसरी मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। हामीलाई चाहिँ यहाँ तेस्रो क्यान्डलको कन्फर्मेसन वेट गर्दा पनि हुन्छ। यो एरियामा तेस्रो क्यान्डलको कन्फर्मेसन वेट गर्ने है, कहिलेकाहीँ इनभ्यालिड पनि भइदिन सक्छ, त्यही भएर हामीले कन्फर्मेसन चाहिँ वेट गर्नुपर्ने हुन्छ। यो एरियामा तेस्रो क्यान्डल चाहिँ पोजिटिभ क्यान्डल बनिदिनु पर्यो है। यसरी पोजिटिभ क्यान्डल प्लस चाहिँ हुनु पर्यो, तेस्रो क्यान्डल नेगेटिभ हुनु भएन, पोजिटिभ भइदियो भने चाहिँ यही क्यान्डलमा हामी इन्ट्रीको लागि हेर्छौँ, माथिसम्म टार्गेट राख्छौँ, पहिलाको सप्लाई जोनहरूसम्म टार्गेट राख्छौँ। सप्लाई जोनमा सुटिङ स्टार टाइपको क्यान्डल, ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बन्छ भने त्यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ हामी एक्जिटको लागि हेर्छौँ है। बुलिस इङ्गल्फिङ क्यान्डलको बारेमा बुझ्नुभयो। इक्जाम्पल देखाउँछु है त म। इक्जाम्पल कहाँ छ अब ठ्याक्कै मलाई पनि याद छैन है कहाँ छ, यो एरियामा छ होला सायद। यहाँ चाहिँ तिनवटा क्यान्डल रहेछ है। डिमान्ड जोनमा भन्नुपर्छ है, जहाँ पाउँदै भनेर हुँदैन। यहाँ चाहिँ छ होला है। मार्केट आज कति घट्यो? 79, 79 अङ्कले घट्यो। बढ्दा कति बढ्यो त? 136 अङ्कले बढ्यो। यो चाहिँ हो, यसलाई चाहिँ भन्न मिल्छ है। यो चाहिँ के हो त? बुलिस इङ्गल्फिङ, दुईटा क्यान्डलको कम्बिनेसनलाई हामीले के भन्छौँ त? बुलिस इङ्गल्फिङ भन्छौँ है। यो दुईटा क्यान्डलको कम्बिनेसनलाई चाहिँ हामीले के भन्छौँ त? बुलिस इङ्गल्फिङ भन्छौँ।
आज मार्केट 79 अङ्कले घट्यो, अब भोलि मार्केट 136 अङ्कले बढ्यो भने चाहिँ यो एरियामा के गर्छ, बायरहरू स्ट्रङ छ, अब चाहिँ मार्केट माथि जान्छ भनेर हामीले इन्ट्रीको लागि हेर्छौँ। यो यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ स्टप लस गरिदिन्छौँ। इन्ट्रीको लागि चाहिँ हामीले यही बुलिस क्यान्डलको 50%मा पनि इन्ट्रीको लागि हेर्न मिल्छ, अथवा हामीले यही क्यान्डलको माथि नै गइसकेपछि इन्ट्री कन्फर्मेसनको लागि गऱ्यौँ भने पनि यहाँ इन्ट्रीको लागि हेर्दा पनि हुन्छ है। यो क्यान्डल ग्रिन बनिसकेपछि अथवा यो एरियामा इन्ट्रीको लागि हेर्दा पनि हुन्छ। यो बुलिस माराबुजु टाइपको क्यान्डल भन्छ यसलाई। बुलिस माराबुजुको 50%मा पनि इन्ट्री गर्न मिल्छ भन्छौँ, पछि पढ्छौँ त्यसको बारेमा हामीले। यो एरियामा हामीले यो क्यान्डलको हाईभन्दा माथि नै क्लोज गरिसकेपछि इन्ट्रीको लागि हेऱ्यौँ भने यहाँसम्मको टार्गेट राख्न मिल्यो। टार्गेट के कुन एरियामा कि कुन क्यान्डल बन्यो भने एक्जिट गर्ने त, सप्लाई जोनतिर यो एरियामा सुटिङ स्टार क्यान्डल नै बनाएको छ, कुन ह्याङ्गिङ म्यान टाइपको क्यान्डल नै बनाएको छ है। यहाँसम्मको टार्गेट राख्न सक्यौँ। कति पर्सेन्ट गेन दियो? यो एरियामा बाई गऱ्यौँ, यो एरियामा सेल गऱ्यौँ, 19%को गेन दियो। यो साइडवेज मार्केटमा पनि है, साइड डाउन ट्रेन्डमै हो रहेछ है। डाउन ट्रेन्डमा पनि हामीलाई 19%को गेन दियो। बुलमा भयो भने त कति दिन्थ्यो, 70-80%को गेन दिन्थ्यो। डाउन ट्रेन्डमा पनि हामीलाई 19%को गेन दियो। ठिक छ, बुझ्नुभयो? एउटा इक्जाम्पल त्यो भयो। अरू इक्जाम्पल पनि खोज्यो भने भेटिन्छ। हजुरहरूले होमवर्क गरेर पठाउनु पर्यो है डेली। मैले जे पढाएको छु त्यो चाहिँ होमवर्क गर्ने, त्यही ग्रुपमा पठाउने। जुन ग्रुपमा हाम्रो क्लासको लिङ्क आइरहेको छ त्यही ग्रुपमा पठाउँदा हुन्छ है। अझै एउटा इक्जाम्पल हेरौँ, यहाँ पनि होला, यो पनि हो, यहाँ पनि भनेको छ है। हिजो मार्केट कति अङ्कले घट्यो? 65 अङ्कले घट्यो। आज चाहिँ मार्केट कतिले बढ्यो त? 92 अङ्कले बढ्यो। मार्केट घटेर तल आइसकेपछि यो चाहिँ के हो त? बुलिस इङ्गल्फिङ हो है। यो चाहिँ के हो त? यो दुईटा क्यान्डलको कम्बिनेसनले हामीले बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौँ है। अझै आउँदै हुनुहुन्छ। त्यसपछि के भयो त? मार्केट माथि गयो। यो बन्छ भने चाहिँ यो एकदम पावरफुल हुन्छ है। बुलिस इङ्गल्फिङ, बेरिस इङ्गल्फिङ अनि मर्निङ स्टार, इभिनिङ स्टारहरू एकदम पावरफुल हुन्छ। ह्यामर क्यान्डल, सुटिङ स्टार क्यान्डलहरू पावरफुल हुन्छ है। बेसिकमा एकदम ध्यान दिनु होला। बेसिकमा जति ध्यान दिनुहुन्छ पछि हामीलाई त्यति सजिलो हुन्छ। बेसिकमा ध्यान दिनु भएन भने चाहिँ पछि स्मार्ट मनी कन्सेप्टमा अलिकति गाह्रो हुन्छ। ठिक छ, बुझ्नुभयो यहाँसम्म? अब अर्को चाहिँ बेरिस इङ्गल्फिङ क्यान्डल है, त्यसको बारेमा हेरौँ। बेरिस इङ्गल्फिङ क्यान्डल चाहिँ मार्केट बढेर माथि गइसकेपछि आज मार्केट प्लस 20 अथवा हिजो मार्केट प्लस 20 अङ्कले बढ्यो, आज मार्केट माइनस 40 अङ्कले घट्यो भने त्यसलाई हामीले बेरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौँ है। मार्केट बढेर माथि गइसकेपछि आज मार्केट अथवा हिजो मार्केट 20 अङ्कले बढेको छ, आज मार्केट 40 अङ्कले घट्यो भने चाहिँ यो एरियामा के भयो त? बेरिस इङ्गल्फ गरिदियो। हिजोको क्यान्डललाई मार्केटले इङ्गल्फ गरिदियो। यो एरियामा सेलरहरू स्ट्रङ छ, प्राइसलाई डोमिनेट गरिरहेछ, मार्केट अब तल जान्छ, करेक्सन हुन्छ भन्ने कुरा यो दुईटा क्यान्डलस्टिक प्याटर्नको आधारमा हामीले थाहा पायौँ। यही क्यान्डलको लो बिलो क्लोज गरिसकेपछि हामी एक्जिट गरिदिन्छौँ। त्यो इक्जाम्पलको लागि पनि हेरौँ है, नेप्सेमा पनि होला अथवा कुनै सेक्टर स्टकहरूमा पनि हेर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्दा हजुरहरूले सेक्टर स्टकहरूमा गर्नुभयो हुन्छ। म नेप्सेमा देखाइरहेको छु। मार्केट बढेर माथि गयो, यहाँ चाहिँ के हुने भयो त? आज चाहिँ मार्केट पोजिटिभ भएको छ अथवा 20 अङ्कले नै पोजिटिभ भएको छ भनौँ, प्लस 20 अङ्कले पोजिटिभ भएको छ, प्लस 20 अङ्कले पोजिटिभ भएको छ। भोलि चाहिँ मार्केट के भयो त? प्लस 40 अङ्कले नेगेटिभ भयो। नेगेटिभ भनेको मार्केट 40 अङ्कले घट्यो, माइनस 40 अङ्क, माइनस 40 अङ्कले घट्यो भने यो चाहिँ के भयो त? यो दुईटा क्यान्डलको कम्बिनेसनलाई चाहिँ हामीले के भन्छौँ त? बेरिस इङ्गल्फिङ भन्छौँ है। अब हामीले वेट गर्नु पर्यो तेस्रो क्यान्डल सेल निस्किनको लागि चाहिँ तेस्रो क्यान्डल यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने चाहिँ हामी निस्किदिन्छौँ।
त्यसरी तेस्रो क्यान्डल यही क्यान्डलको लो बिलो नै क्लोज गर्यो भने चाहिँ हामी निस्किदिन्छौँ। त्यसपछि के हुन्छ त? मार्केट करेक्सनमा जान्छ। स्मार्ट मनीले डिस्ट्रिब्युसन गरिसकेपछि तुरुन्तै मार्केट फर्किँदैन है, मार्केट करेक्सनमा जान्छ यसरी। त्यसको इक्जाम्पल कतै होला हेरौँ, नेप्सेमै होला, सेक्टरहरूमा पनि होला, खोज्नुपर्छ है। यो एरियामा छ सायद। आज मार्केट कति अङ्कले बढेको छ? 42, 42 अङ्कले बढेको छ। भोलि मार्केट चाहिँ यो चाहिँ होइन रहेछ, यो एरियामा छ कि 34, यो पनि होइन रहेछ। अरू सेक्टरहरूमा हेरौँ, यो एरियामा हेरौँ। आज मार्केट कति 20ले बढेको छ, भोलि घट्दा कतिले घट्यो? 10ले घट्यो, यो पनि होइन रहेछ। हजुरले हेर्नु त, कतै भेट्नु भयो भने भन्नु, डेट भन्दैन म हेरिदिन्छु। घटेको कम बढेको धेरै हुनु पर्यो है, के अरे सरी, बढेको कम घटेको धेरै ठुलो धेरै हुनु पर्यो सप्लाई जोनमा, जहाँ चाहिँ होइन है। यो एरियामा हेरौँ कतिले घटेछ कतिले बढेछ, 43 घट्दाखेरि 34, यो पनि भएन, 75 भएन, 30, यो चाहिँ हो, भेट्यो है। यो दुईवटा क्यान्डल आज मार्केट, हिजो मार्केट 30 अङ्कले पोजिटिभ भएको छ, आज मार्केट कति 47 अङ्कले नेगेटिभ भयो। यो चाहिँ के हो त? बेरिस इङ्गल्फिङ हो है। हिजोको क्यान्डललाई आजको क्यान्डलले निल्दियो, यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ हामी निस्किदिन्छौँ। यो चाहिँ सप्लाई जोनमा मार्केट बढेर माथि गइसकेपछि बन्छ भने हामी निस्किदिन्छौँ। त्यसपछि के हुन्छ त? मार्केट करेक्सनमा जान्छ। त्यसपछि मार्केट के भएको छ त? करेक्सनमा गएको छ है। ठिक छ। यसको अपोजिट डिमान्ड जोनमा बुलिस माराबुजु क्यान्डल हुने भयो, बेरिस माराबुजु क्यान्डल, बुलिस माराबुजु क्यान्डल। बुझ्नुभयो? भयो, क्लियर भयो यहाँसम्म? अब हजुरलाई अनम्युट गरिदिन्छु, हामीसँग 10-15 10 मिनट मात्रै टाइम छ। 10 मिनटलाई नबुझेको क्वेसन सोध्नु ल, एउटा एउटा गरेर बोल्नु अनि म्युट गरिहाल्नु है त, डिस्टर्ब हुन्छ फेरि। अनम्युट गरिदिएको छु, बोल्न सक्नुहुन्छ अनम्युट गरेर।
Hello sir.
हजुर।
यो अघि यो बेरिस इन्गल्फिङ क्यान्डल भन्नुभएको थियो, यो नेप्सेको डे क्यान्डलको 24 अगस्त 15 को हेर्नु त, यो हो कि होइन?
24 2024
हजुर, 2024 अगस्त 15।
यो भन्नुभएको
हजुर हजुर।
43। मार्केट घट्दा बढ्दा कति? 43 अङ्कले बढेको छ, घट्दा कतिले घटेको छ? 34। यो होइन है, देख्दा देखिएको छ तर ओपनिङ क्लोजिङले गर्दाखेरि यसलाई भन्न मिल्दैन। यो माथि घटेको र बढेको चाहिँ हेर्नु पर्यो। बढ्दा कतिले बढेछ?
त्यो भनेपछि त्यो प्राइसमै हेर्नु पर्यो।
बढ्दा 43 प्राइसमै हेर्नु पर्यो है। यो प्याटर्न त डिस्ट्रिब्युसन प्याटर्न हो, यही क्यान्डलको लो बिलो क्लोजै गऱ्यो भने चाहिँ निस्किने। अब प्राइस चाहिँ हेर्नु पर्यो, त्यसको लागि प्राइस हेर्नु पर्यो। यो सप्लाई जोनमा यस्तो क्यान्डल बन्छ भने डिस्ट्रिब्युसन प्याटर्न हो है, डिस्ट्रिब्युसन क्यान्डल हो, तर प्राइस चाहिँ हेर्नु पर्यो है। यसमा कतिले बढेछ घटेछ कतिले त्यो पनि हेरिदिनु होला, किनभने ओपनिङ क्लोजिङको आधारमा प्राइस देखाउँछ अनि कलर चाहिँ हिजोको क्लोजिङ र आजको क्लोजिङको आधारमा देखाउँछ है। यो एरियामा मार्केट बढेको छ कति? 43 अङ्कले, घटेको छ 43 भन्दा धेरैले घट्नु पर्यो। 60-70ले घट्या भए हुन्थ्यो, घट्न चाहिँ कतिले घटेको छ? 34 अङ्कले मात्रै घटेको। यसलाई चाहिँ हामीले बेरिस इङ्गल्फिङ भन्न मिल्दैन, डिस्ट्रिब्युसन प्याटर्न हो। यो एरियामा यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ निस्किदिने है। यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल नै बनाएको छ, सुटिङ स्टार टाइपको क्यान्डलको बिलो नै क्लोज भयो निस्किँदा पनि हुन्छ। यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किँदा हुन्छ है। ल अरू क्वेसन गर्नु त, पढाएकै बारेमा क्वेसन गर्नु होला। स्टकहरूको एनालाइसिस गर्न त तपाईँहरूलाई म आफै सिकाउँदै नै छु, आफै सिकि नै हाल्नुहुन्छ। बुझ्नुभयो जस्तो छ, क्वेसन छैन त?
बुझ्नुभयो यहाँसम्म? त्यसो भए अझ एउटा क्यान्डल पढौँ, यहाँसम्म बुझ्नुभयो भने। बुलिस माराबुजु भनेर छ है, बुलिस माराबुजु क्यान्डलको बारेमा पढौँ। माराबुजु क्यान्डल त्यसमा दुईवटा हुन्छ, एउटा बुलिस माराबुजु, एउटा बेरिस माराबुजु क्यान्डल। पहिला bullish marubozu candle, bullish marubozu candle यसमा चाहिँ विक अथवा स्याडो नभएको क्यान्डलले हामीले बुलिस माराबुजु क्यान्डल भन्छौँ है। यसमा विक अथवा स्याडो हुँदैन, त्यो भनेको त्यो सानो सिन्का जत्रो पार्ट हुन्छ नि, त्यो चाहिँ हुँदैन। डिमान्ड जोनमा बुलिस माराबुजु क्यान्डल बन्छ भने चाहिँ मार्केट पोजिटिभ हुन सक्ने चान्सेस हुन्छ। सप्लाई जोनमा बेरिस माराबुजु क्यान्डल बन्छ भने चाहिँ मार्केट नेगेटिभ हुन सक्ने चान्सेस हुन्छ। भन्नको मिनिङ सप्लाई जोनमा अथवा डिमान्ड जोनमा बुलिस माराबुजु क्यान्डल बनाएको छ भने मार्केट पोजिटिभ हुन सक्ने चान्सेस भयो। सप्लाई जोनमा बेरिस माराबुजु क्यान्डल बनाएको छ भने चाहिँ मार्केट नेगेटिभ हुन सक्ने चान्सेस भयो। यसलाई चाहिँ हामीले बुलिस माराबुजु क्यान्डल भन्छौँ। किन बुलिस माराबुजु क्यान्डल? यसमा यस्तो विक चाहिँ हुँदैन है, सानो हुन पाउँछ तर विक चाहिँ विकलेस क्यान्डल भन्छौँ। विक नभएको क्यान्डललाई हामीले बुलिस माराबुजु क्यान्डल भन्छौँ। सानो हुन पाउँछ त्यसलाई चाहिँ बुलिस माराबुजु क्यान्डल भन्छौँ। इन्ट्रीको लागि चाहिँ यही क्यान्डलको हाईभन्दा माथि मार्केट दोस्रो दिनको क्यान्डल चाहिँ बस्नु पर्यो, त्यसपछि हामी इन्ट्रीको लागि हेर्छौँ है। अझै आउँदै हुनुहुन्छ, टाइममै आउनुभयो भने हुन्थ्यो। यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल बस्यो भने चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ है। यो एरियामा दोस्रो क्यान्डल चाहिँ माथि बस्यो भने हामी इन्ट्रीको लागि हेर्छौँ, बसेन भने चाहिँ इनभ्यालिड भयो भन्ने हुन्छ। यसरी तल नै क्लोज गरिदियो, रातो क्यान्डलै बनिदियो भने चाहिँ इनभ्यालिड भयो भनेर इन्ट्री गर्दैनौँ। यसरी माथि नै बस्यो र ग्रिन क्यान्डल बन्यो, कलरले खासै म्याटर गर्दैन, पोजिटिभ चाहिँ हुनु पर्यो। बस्यो भने चाहिँ यो एरियामा इन्ट्रीको लागि हेर्छौँ, त्यसपछि मार्केट माथि जान सक्ने चान्सेस हुन्छ है। यसरी माथि जान सक्ने चान्सेस हुन्छ। अब माथि गइसकेपछि यसको अपोजिट के त? बेरिस माराबुजु क्यान्डल। यो चाहिँ बुलिस माराबुजु क्यान्डल भयो। अब सप्लाई जोन माथि गइसकेपछि चाहिँ बेरिस माराबुजु क्यान्डल। नोट गर्नु होला है सबै कुराकानी। भिडियो त पाउनुहुन्छ, रेकर्डेड भिडियो हेरेर भोलि गर्दा पनि भयो। बुलिस बेरिस माराबुजु क्यान्डलस्टिक प्याटर्न है, यो चाहिँ ठ्याक्कै अपोजिट, बुलिसको ठ्याक्कै अपोजिट, विक अथवा स्याडो हुँदैन है, यति मात्रै फरक हो। यही क्यान्डल सप्लाई जोनमा बन्छ भने चाहिँ यो बेरिस क्यान्डल हो, यो सेलरहरू स्ट्रङ छ भन्ने कुरा बुझाउँछ है यो क्यान्डलले। यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ हामी एक्जिटको लागि हेर्छौँ। यो क्यान्डलले चाहिँ सेलरहरू स्ट्रङ छ भन्ने कुरा बुझाउँछ। यो एरियामा यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ एक्जिटको लागि हेर्छौँ। त्यसपछि चाहिँ मार्केट के हुन्छ त, यसरी करेक्सनमा जान्छ। यो एरियामा डिमान्ड जोनमा यस्तो बन्छ भने चाहिँ बायरहरू स्ट्रङ छ, मार्केट माथि नै जान्छ भन्ने हुन्छ। सप्लाई जोनमा यस्तो क्यान्डल बन्छ भने चाहिँ बायरहरू विक छ, कमजोर छ, सेलरहरू स्ट्रङ छ, प्राइस डोमिनेट गरिरहेछ, मार्केट करेक्सनमा जान्छ भन्ने हुन्छ है। यसको इक्जाम्पलहरू हेरौँ। यसलाई पनि बुलिस माराबुजु क्यान्डल भन्न मिल्छ है। यसको लो बिलो नै क्लोज गऱ्यो भने त निस्किनु पनि पर्छ, क्लोजै गरेर चाहिँ यो एरियामा हाम्रो केही पर्सेन्ट प्रोफिटमा निस्क्यौँ अथवा स्टप लस हिट भयो। यो पनि बुलिस माराबुजु क्यान्डल हो। डिमान्ड जोनमा विक अथवा स्याडो नभएको क्यान्डल बन्छ भने बुलिस माराबुजु क्यान्डल हो। यसको हाईभन्दा माथि बसिसकेपछि इन्ट्रीको लागि हेर्न मिल्यो है। यसलाई पनि बुलिस माराबुजु क्यान्डल भन्न मिल्छ। यो क्यान्डल बुलिस माराबुजु क्यान्डल हो, डिमान्ड जोनमा भन्नु पर्यो है। यसलाई पनि भन्न मिल्यो, यसलाई पनि भन्न मिल्यो। यो पनि बुलिस माराबुजु क्यान्डल हो। यसको भोलिपल्ट हामी इन्ट्रीको लागि हेर्छौँ। हाम्रो टार्गेट सुटिङ स्टारहरू क्यान्डल बन्छ। यहाँ सुटिङ स्टार क्यान्डल बनिसकेपछि एक्जिट गऱ्यौँ, हामीलाई 2-4-5% को गेन दियो। फेरि यो एरियामा इन्ट्रीको लागि हामीले बुलिस माराबुजु क्यान्डल बन्यो, इन्ट्री गऱ्यौँ। यहाँ सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, एक्जिट गऱ्यौँ। कुनै मार्केटमा साइडवेज मार्केटमा, अपट्रेन्ड मार्केटमा धेरै राम्रो गेन दिन्छ, साइडवेज मार्केटमा पनि हामीलाई लस गराउँदैन, राम्रै प्रफिट गराइदिन्छ है। यो क्यान्डलहरूलाई क्यान्डललाई मात्रै रिड गर्नुभयो भने पनि धेरै काम गर्छ है। हामीले पढ्न त धेरै कुरा पढ्छौँ तर एकदम पावरफुल हुन्छ क्यान्डल। कुन एरियामा कुन क्यान्डल बनेको छ भन्ने कुरा एकदम पावरफुल हुन्छ। स्मार्ट मनीहरूको इन्ट्री एक्जिट सबै कुरा क्यान्डलले नै थाहा दिन्छ क्या हामीलाई। अब यो एरियामा आजको अहिलेको क्यान्डल हेरौँ है त। अहिलेको चाहिँ यो इन्स्टिट्युसनल टाइपको क्यान्डल हो, यसलाई हामीले ह्यामर क्यान्डल भन्न मिल्छ। यो चाहिँ बुलिस माराबुजु टाइपको क्यान्डल हो। यो लोभन्दा तल चाहिँ जानु भएन। इन्ट्रीको लागि हामी कहिले हेर्नु त यही क्यान्डलको आधारमा हेर्छौँ भने यो क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ स्टप लस गरिदिने। यो एरियामा हामी इन्ट्री गरिसक्यौँ, यो एरियामा हामी इन्ट्री गरिसक्यौँ है। यो बुलिस माराबुजु क्यान्डलभन्दा माथि दोस्रो क्यान्डल बनिसकेपछि इन्ट्री गऱ्यौँ। अहिलेसम्म हाम्रो स्टप लस हिट भएको छैन है। यो एरियामा साइडवेज बस्ला, टाइम लाग्ला, तर हामीलाई लसभन्दा पनि प्रोबेबिलिटी माथि नै जान सक्ने चान्सेस हुन्छ। यसरी साइडवेज बस्दैला। यो एरियामा आन्दोलनहरूको कुराकानी छ, यताउति कुराकानी, राजनीतिक कुराकानीले गर्दा साइडवेज बस्न सक्ने चान्सेस छ र जान चाहिँ यसरी माथि गइदिन्छ। ठिक छ। बुलिस माराबुजु क्यान्डल, बेरिस माराबुजु क्यान्डलमा क्लियर हुनुभयो? आजलाई यति नै गरौँ। केही क्वेसन छ भने एउटा दुईवटा दुई चारवटा क्वेसन गर्नु अनि आजलाई यति नै गरौँ। ल मैले अनम्युट गरिदिएँ है त। 5-7 मिनट मात्रै क्वेसन गर्नु है त। छ केही नबुझेको? नबुझेको छ केही?
Hello sir.
हजुर।
जब यो क्यान्डलहरू बन्छ नि, सबै क्यान्डल भ्यालिड त हुँदैन।
भ्यालिड चाहिँ वेट गर्नु पऱ्यो हामीले। कहिलेकाहीँ इनभ्यालिड पनि भइदिन्छ। इनभ्यालिड भयो भने चाहिँ इन्ट्री गरेको भ्यालिड भइसकेपछि इन्ट्री गर्छौँ, भ्यालिड भइसकेपछि इन्ट्री गऱ्यो भने प्रोबेबिलिटी माथि नै जान सक्ने चान्सेस हुन्छ।
हजुर।
कहिलेकाहीँ चाहिँ अब 5-10% स्टप लस हिट हुन पनि सक्ने चान्सेस पनि हुन्छ। तर प्रोबेबिलिटी त्यो भ्यालिड छ भने चाहिँ माथि अथवा तल नै जान्छ, भ्यालिड भइसकेको छ भने है। क्यान्डलहरूकै आधारमा भन्दा पनि हामीले अरू अरू कुरा पनि पढ्दै जान्छौँ, कन्फर्मेसनहरू मल्टिपल कुराले कन्फर्मेसन दिन्छ हामीलाई, त्यसपछि हामी इन्ट्री गर्छौँ। अहिले चाहिँ हामीले जे पढिरहेछौँ त्यसैको आधारमै कुरा गरौँ।
राजन सर,
हजुर।
यो मध्ये छ नि कुन चाहिँ क्यान्डलले चाहिँ लङ टर्मको लागि, कुन चाहिँले चाहिँ सर्ट टर्म ट्रेडिङको लागि उ देखाउँछ त कन्फर्मेसन?
लङ टर्मको लागि नै त हामीले अब ह्यामर क्यान्डल पावरफुल हुन्छ। लङ टर्मको लागि हामीले बेस फर्मेसनहरू हेर्नुपर्ने हुन्छ, स्मार्ट मनीहरूले एकुमुलेसन गरिरहेछ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। एउटा क्यान्डलकै आधारमा हामीले लङ टर्मको लागि बाई गर्न मिल्दैन। हामीले चाहिँ बेस फर्मेसनको आधारमा चाहिँ लङ टर्मको लागि हेर्न मिल्छ। अनि डेटा एनालाइसिस अनि एडिओबिबीहरू धेरै कुरा टुल्सहरूले हामीलाई पोजिसनल ट्रेडको लागि अथवा लङ टर्मको लागि बाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा प्याटर्नले देखाउँछ है। एउटा क्यान्डलले भन्दा पनि प्याटर्नहरू, बुलिस प्याटर्नहरू, एकुमुलेसन टाइपको प्याटर्नहरू, एडिओबिबीहरू अथवा फ्लोर सिट एनालाइसिसहरू, अलिकति फ्लोर सिट एनालाइसिसमा त म्याचिङहरू गरिरहेको हुन्छ, सर्कुलर ट्रेडिङ गरिरहेको हुन्छ, बिओ टु बिओ ट्रान्सफर गरिरहेको हुन्छ। फ्लोर सिट एनालाइसिस भन्दा पनि क्यान्डल र प्याटर्नको आधारमा चाहिँ हामीले लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न सक्छौँ। जहिले पनि बुलिस प्याटर्न भनेको चाहिँ मार्केट घटेर आइसकेपछि यस्तो टाइपको हुन्छ कि बुलिस प्याटर्न भनेको यस्तो बेस फर्मेसन टाइपको प्याटर्न हुन्छ कि यस्तो टाइपको प्याटर्न बन्छ भने एकुमुलेसन हो। जस्तो एनआरआइसीमा, एनआरआइसी जुन पनि हेरौँ है, एनआरआइसीमा डिस्ट्रिब्युसन टाइपको प्याटर्न देखिन्छ अहिले। यो चाहिँ डिस्ट्रिब्युसन प्याटर्न हो। यसलाई चाहिँ हामीले लङ टर्मलाई होल्ड गर्न मिल्दैन, ट्रेड गर्न मिल्ला तर लङ टर्मलाई होल्ड गर्न मिल्दैन। बढ्दाखेरि एकुमुलेसन टाइपको प्याटर्न कहाँ बनाएको थियो? यो एरियामा एकुमुलेसन टाइपको प्याटर्न बनाएको थियो। जहिले पनि मार्केटमा राम्रो गेन दिनु छ, 50, 60, 70% गेन दिन्छ भने मल्टिपल बेस फर्मेसन गरिदिन्छ। यो एरियामा मल्टिपल बेस फर्मेसन गरेर मात्रै बढेछ, यत्तिकै बढ्दैन। एनआरएन हेर्नुहुन्छ भने पनि त्यो पनि एकुमुलेसन भएर मात्रै बढ्छ कि यत्तिकै बढ्दै बढ्दैन। 50, 60, 70, 80% गेन दिनु छ भने एनएफएस कति 100-150% कति पर्सेन्ट गेन दियो, त्यसमा एक वर्ष डेढ वर्ष लगाएर एकुमुलेसन गरेको छ। त्यो एकुमुलेसन जति लङ एकुमुलेसन गरिरहेको हुन्छ त्यति नै माथि जान सक्ने चान्सेस हुन्छ। यस्तो प्याटर्नहरू बनाएको छ भने हामीले पोजिसनल ट्रेडको लागि हेर्न मिल्छ है, मल्टिपल बेस फर्मेसन। एनएफएस त्यत्तिकै बढ्यो हो त, एनएफएसमा पनि मजाले 1-2 वर्ष लगाएर एकुमुलेसन गरेको छ। त्यो एरियामा रिटेलरहरूलाई पेनिक बनाउने, बेच्नुहोस् भन्ने, ब्याड न्युजहरू ल्याउने, सबै कुरा कित्ता खोज्ने काम भइरहेको हुन्छ। तर त्यो एरियामा प्याटर्न हेरेर हामीले थाहा पाउँछौँ यो एकुमुलेसन गरिरहेको छ। यो एरियामा हेर्नु त कति वर्ष लगाएर एकुमुलेसन गरेको, 1-2 वर्षै लगायो होला।
सर,
हजुर
मल्टिपल बेस फर्मेसन भयो भने मात्रै डिमान्ड जोनमा आउँछ कुनै पनि स्टक?
हो, मार्केट घटेर डिमान्ड जोनमा आइसकेपछि स्मार्ट मनीहरूले एकुमुलेसन गर्न लागेको छ भने मल्टिपल बेस फर्मेसन भन्छ। घटेर डिमान्ड जोनमा आइसकेपछि बेस फर्मेसन चाहिँ हुनु पर्यो।
अनि समटाइम्स त कहिलेकाहीँ त मल्टिपल बेस फर्मेसन नभइकन पनि फेरि डिमान्ड जोनमा आउँदो रहेछ।
त्यति धेरै मल्टिपल बेस फर्मेसन गरिसके चाहिँ माथि जाने हो। प्याटर्न चाहिँ एकुमुलेसन चाहिँ यस्तो कर्भ टाइपको हुन्छ कि, बेस फर्मेसन चाहिँ यस्तो टाइपको प्याटर्न हुन्छ, एकुमुलेसन प्याटर्न। डिस्ट्रिब्युसन प्याटर्न चाहिँ सप्लाई जोनमा यस्तो टाइपको हुन्छ कि। दुईवटा प्याटर्नहरूबाट हामीलाई थाहा हुन्छ एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ भन्ने कुरा। ठिक छ, बुझ्नुभयो? अरू?
सर, यो बुलिस मारुबोजु र बेरिस मारुबोजुमा यसको हाइट यति नै हुनुपर्छ भन्ने केही छ त्यस्तो?
छैन छैन छैन, हाइटको यति नै हुनुपर्छ भन्ने छैन। त्यो विक अथवा स्याडो चाहिँ हुनु भएन। यस्तो विक छ नि, विक चाहिँ हुनु भएन। विक सानो हुन पाउँछ तर ठुलो विक चाहिँ हुनु पाउँदैन। विक अथवा स्याडो चाहिँ हुन पाउँदैन। सानो हुन पाउँछ तर हुँदै हुँदैन भन्न मिल्दैन। यो चाहिँ बुलिस मारुबुजु क्यान्डल हो, यसमा विकै छैन, यसलाई पनि भन्न मिल्छ तर सानो चाहिँ हुन पाउँछ, यति हुन् भन्ने चाहिँ हुँदैन है।
भनेपछि यसको त लामो लामो नै हुनुपर्छ भन्ने पनि होइन त सर?
लामो नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन, विक चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हुन्छ। यो चाहिँ बुलिस मारुबुजु क्यान्डल हो। जति ठुलो हुन्छ, जति ठुलो अङ्कले पोजिटिभ हुन्छ त्यति स्ट्रङ हुन्छ। जस्तै अब मार्केट बढ्दै गर्दाखेरि 4% 6%ले पोजिटिभ भएको छ भने त्यो अझै पावरफुल हुने भयो कि, 10%ले नै पोजिटिभ भएको छ भने त्यो अझै धेरै धेरै पावरफुल हुने भयो। त्यसमा विक अथवा स्याडो छैन भने बुलिस मारुबुजु क्यान्डल हो, विक अथवा स्याडो छ भने चाहिँ अरू क्यान्डल हो।
राजन सर,
हजुर,
यो मे 18 2025मा बनेको एउटा क्यान्डल हेर्नु न एनआरएसमै, त्यसमा थोरै सेड।
एनआरआइसीमा
हजुर, एनआरएस सन्डे मे 18।
2018 भन्नुभएको?
होइन, 2025कै मे 18 हो कि।
फेरि भन्नु त, हजुरको आवाज सुनिनँ मैले।
मे 18 2025को एनआरआइसीको क्यान्डल एउटा हेरौँ न।
2025 मे 18 बुलिस मारुबुजु क्यान्डल यो
यसलाई भोलि यो
मे त होइन, यो 2025 मे यो होला, यो भन्नुभएको? यो चाहिँ हो, यो हो, यसलाई भन्न मिल्छ है।
भन्न मिल्छ है।
यो एरियामा हामी इन्ट्रीको लागि हेर्न मिल्छ। यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने चाहिँ निस्किनुपर्छ। हाम्रो स्टप लसहरू टार्गेटहरू राख्न हामीले पछि सिक्छौँ। यो क्यान्डलको लो बिलो क्लोज भएको छ त भएको छैन, यो एरियामा हामी इन्ट्रीको लागि हेर्न मिल्यो। यो क्यान्डलभन्दा माथि बस्यो भने इन्ट्रीको लागि हेर्दा बेटर हुन्छ। हामी इन्ट्रीको लागि कहिले हेर्न त यो क्यान्डलभन्दा माथि बसिसकेपछि यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्छ। हामीले कति पर्सेन्ट गेन दियो? हामीलाई सुटिङ स्टार क्यान्डल बनिसकेपछि हामी निस्किने भनेर भर्खर पढ्यौँ। यो एरियामा हामीलाई यो एरियामा सुटिङ स्टार क्यान्डल बन्यो, यहाँ निस्किने, कति पर्सेन्ट गेन दियो? यहाँ इन्ट्री गऱ्यौँ, यहाँ एक्जिट गऱ्यौँ, हामीलाई 26%को गेन यहीँ दियो। एक दुईवटा क्यान्डलको आधारमा हामीलाई 26% गेन दियो। कति दिनमा? दिन पनि हेर्न मिल्छ।
सर, मैले अर्को एउटा
त्यो हजुरहरूले होमवर्क गरेर पठाउँदा हुन्छ है। हजुरले मिनिङ बुझ्नुभयो, कुरा बुझ्नुभयो, होमवर्क गरेर पठाउनु होला, हो कि होइन म त्यही म्यासेजमा रिप्लाई गरिदिन्छु। ठिक छ, आजलाई यति गरौँ है त।
Thank you sir.
ल, गुड नाइट सबैजनालाई है।